कुरा होइन।
कानुनलाई सहयोग गर्न आउनु
यस्तो के फटाइ छ भने त
तिमीहरूले
पर्यो,
नि रवि दाई गलत गरेको छ भने त सबलाई हतकडी लाएर सब जो जसले गलत गरेका चाहे त्यो मै होस् कि नहोस्,
सुनेका र हो
कानुनलाई सहयोग गर्न आउनु पर्यो, कानुनलाई सहयोग गर्न आउनु पर्यो।
मलाई पनि लानुपर्छ के, मलाई पनि लानुपर्छ यदि मैले गलत गरेँ भनेर।
मिना दिदी फटाइ हो, मिना दिदी फटाइ, म फेरि भन्न चाहे मिना दिदी फटाइ थिइन्। अनि अब म फटाइ गर्दिनँ भनेर 3 दिन जेलमा बसेर कागज सहित ऊ निस्केकी हुन्, उनले पिटाइ पनि खाएकी हुन्, फटाइ थिइन्।
होइन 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 होइन, तपाईँ नभन्नु तपाईँले।
हामीले मिना दिदीको पनि गर्ने होइन, जेलमा बसेर निस्केकी हुन्। त्यस पछाडि उनी के अरे आफ्नो ज्यान बचाउनको लागि, ज्यान बचाउनको लुकाउनको लागि उनी पोखरा गएर आफ्नो व्यवसाय गरेर खाइन्। त्योभन्दा पहिला व्यवसाय गर्थिन् कि के गर्थिन् थाहा भएन, मैले चिनेको पनि होइन, देखेको पनि होइन।
अब सुन्नु, अब मलाई चाहिँ एकछिन सुन्नु
अनि त्यस पछाडि चाहिँ यिनीहरूले फेरि प्लान गरेर मिना दिदीलाई बाँच्न नदिन मार्नै खोजेका हुन्। ल
ल, एक्चुअलीमा भन्छु रवि दाई, यो केसमा तपाईँले ह्यान्डल गर्नु पनि हुन्छ दाई, के गर्नुपर्छ म गर्छु। यो केसमा चाहिँ तपाईँले चाहिँ अलिअलि उठाइहाल्नुभयो, यो केसमा तपाईँले इन्डिङ गर्नै पर्ने हुन्छ है, स्टार्टिङ गर्नुभयो तपाईँले इन्डिङ पनि गर्नुपर्ने हुन्छ।
होइन, यस्तो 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 यो प्रेस मिट भइसक्यो, यो केस अब फैलिन्छ। यो केस फैलेपछि राज्यले राम्रो निकाय गरेर हेर्छ।
यस्तो तपाईँ पनि त तपाईँ पनि राम्रै मान्छे हो त नेपालको, राम्रै चलिरहेको हुन्छ।
हामी त यस्तो नि, हामी त यस्तो अराजकता कहाँ हुन्छ त्यहाँ छँदैछौ नि लाटा। हामी त जहाँ
तपाईँको केस तपाईँ त अर्कोले चलायो त युवराज सबैले चलायो भने तपाईँले यो केस अभियान त तपाईँले चलाउन सक्नुहुन्न दाइ।
सुन, युवराज सफल यो देशको प्रधानमन्त्री होइन, न्यायाधीश होइन, म पनि होइन। युवराज सफल भनेको 8-10 हजार लियो होला, मासु भात खायो बोलिदियो, प्रधानमन्त्रीलाई त हाल्छ उसले, उसको कामै त्यही हो।
एक्ज्याक्टली।
ऊ कोही पनि होइन, ऊ अब माल पाउनु थियो पायो, 8-10 हजार खाइदियो, ऊ साइड लागिसक्यो। अब यो केसमा युवराज सफल पनि तानिन्छ।
अनि त्यही रिजन लिएर तपाईँले मैले 10,000 पठाइदियो भने तपाईँले मिना गलत भन्नुहुन्छ तपाईँले?
यो केसमा सुन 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 सुन, यो केसमा युवराज सफल पनि तानिन्छ। अब यही केसमा युवराज सफल जान्छ। अब तिमीहरूले बुझेकै छैनौ, यहाँ लेडिजलाई उचालेर छेउमा राखेर प्रेस मिट गरेको छ भने युवराज सफल चाहिँ बच्छ र? को युट्युबे? युट्युबे न्यायाधीश हुन्, युट्युबे यो देशका प्रधानमन्त्री हुन्, युट्युबे पुलिस हुन्।
मैले त्यही भने युवराज सबैले 10,000 खायो, तपाईँ सुन्नु न, युवराज सबैले 10,000 खायो, मैले तपाईँलाई 10-20,000 पठाएँ।
युवराज सफल यो देशको न्यायाधीश हो, म यो देशको न्यायाधीश हो।
होइन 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 होइन, युवराज सबैले भन्नु त, युवराज सबैले 10,000 खाएर तपाईँले
अनि यहाँ सब जान्छन्। सुन सुन सुन, यस्तो भाइ, यो देशको राष्ट्रिय नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। यो देशमा सुशासन कायम गर्नुहुँदैछ। प्रत्येक नेपाली नारीलाई इज्जत दिने प्रधानमन्त्री केपी शर्मा ओली हो, प्रत्येक पुरुषलाई सम्मान दिने प्रधानमन्त्री केपी शर्मा ओली हो। भने यो जमानामा आएर अनि अराजकता गर्नेलाई हामी छोड्छौँ, जो लोकतन्त्रका लागि सदियौँदेखि मेरा बाउबाजे पनि सिद्धिँदै आएका छन् भने हामी यस्ता कुरालाई के पूजा गरेर राख्छौँ र? यहाँ बाउनी भए पनि जेल जानुपर्छ, आमा भए पनि जेल जानुपर्छ। गलत कसैले कसैलाई गर्नु हुँदैन। यही नै नैतिकता हामी सिकाउन टिकटकमा आएका छौँ। कहाँ भतुवा युवराज सफलको कुरा गर्छौ तिमीहरू यार? प्रधानमन्त्री हेर न को छ देशको।
दाइ, तपाईँ पनि नाम लिएर नबोल्नु, फेरि तपाईँ पनि त्यस्तो वर्ड्सहरू नबोल्नु, फेरि तपाईँलाई पनि लग्ला।
ए सुन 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 सुन, यस्तो युवराज सफल जस्ता यी झन् रोडमा हिँड्ने सामाजिक अभियन्ता छन् नि, यिनलाई त हामीले झ्याप्प पक्र्दै भित्र हाल्ने हो नि त, हालिराखेका छौँ नि त। एक दुईजना बाहिर छन्, हिजो ऊ शर्मिला वाइबा लगेर हाले होइन। कानुनले कसैलाई छोड्दैन, बुझ्यौ नि? म संविधानभित्र बसेर बोल्छु। युवराज सफल भतुवा हो। कसैको काण्ड बुढाबुढीको झगडा ल्याएर प्रेस मिट गर्ने अनि त्यहाँ उचालिदिने काम के युवराज सफल न्यायाधीश हो? एउटा पब्लिक होइन त्यो? कसरी सामाजिक अभियन्ता हो? कुन तरिकाले सामाजिक अभियन्ता हो युवराज सफल? बुढाबुढीको झगडा भयो भने ल्याएर पत्रकार सम्मेलन गर्ने त्यो को हो? कानुनले के के दिएको छ त्यही मात्रै गर। कति बोल्ने कति नबोल्ने, कति देखाउने कति नदेखाउने। त्यहाँभन्दा धेर देखायो भने तिमीहरू पनि जान्छौ, नचाहिँदो बोल्यौ भने तिमीहरू पनि जान्छौ। हामी नचाहिँदो बोल्दैनौँ। भतुवालाई भतुवा भन्ने हो, भिजिलान्तेलाई भिजिलान्ते भन्ने हो। नेपाली ठेटमा भाषामा अर्काको खाने, अर्काका कुरा गरेर हिँड्ने, अर्काका मुद्दा मिलाइदिन्छु भनेर हिँड्ने भतुवा हुन्। अनि भिजिलान्ते काम नलाग्ने हुन्।
पनि धोका पाउँदैछ, सावित्रले कान खोलेर सुन्दा हुन्छ।
यहाँ के छ भने, यहाँ सुन है, मिनाको बुढो, सुन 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 माया सुन, मिनाको बुढो पनि खोसिएको छ। अनि यहाँ बिचमा भेलेन जुन बुढा थोकी भन्ने केटी छ नि, मलाई जहाँसम्म लाग्छ हो हो।
चारजना छन्, चारजना मेन भिलेन बुढा थोकी, अरू बिचमा छन्, दुबई छन्, कतार छन्, कता कता छन्, चारजना।
अनि यो जुन तिमीहरूले यो जुन बुढा थोकी भन्ने के, सुन सुन, यो बुढा थोकी भन्ने केटीको पनि सम्पूर्ण प्रुफ चाहिँ पुलिसले निकाल्दै होला।
सत्य बोल्नुपर्छ।
टाइम लाग्छ नि त यस्तो कुरामा, यसको डकुमेन्टहरू निकाल्न टाइम लाग्छ।
निकाल्छ, चारैजनाको निकाल्छ, पानी माथि ओभानो हुनु हुँदैन।
दाइ, यहाँनिर एउटा कुरा भन्न चाहेँ मैले।
अनि फेरि जुना यस्तो हुन्छ सुन है, जस्तो तिमी र म बोल्दैछौ नि, तिमीलाई उचाल्ने चारजना हुन्छन् हेर।
सम्झाउने एकजना हुन्छ।
होइन, मैले एउटा कुरा भन्न चाहेँ ल, I'm sorry, एउटा मैले हजुरको कुरा काटेँ। तर मिना दिदीको बुढा त अनि कुमार दाई पनि होइन नि त, उहाँ त अरू दोस्रो विवाह गरेको, उहाँको त केही ठोस प्रमाण त छैन नि त, उहाँको बिहे दर्ता त छैन नि त। तर यसमा चाहिँ कसरी चाहिँ हुन्छ?
हो सुन सुन, यो तरिकाले पीडित चाहिँ मिना देखिन्छ, ती तीनवटा दुईवटा बिहा
मिना हो, गुड।
होइन,
गरिसकेको
अनि हामी त्यसै बोलेका छौँ त,
उहाँको त छैन नि त, उहाँको बिहे दर्ता छैन नि त दाई, उहाँको कुमारसँग पनि बिहे दर्ता छैन नि त।
हो। सुन न, यो यसरी नै यहाँ मलाई जहाँसम्म लाग्छ अब यो केसले कुमारलाई पनि तान्छ जस्तो लाग्छ कतारबाट।
गुड, तान्नै पर्छ,
यो बुझ तिमी।
होइन, यहाँ त उहाँ कुमार दाईको त कुरै भएन, यहाँ त सावित्रा र भरतको कुरा भएको हो नि त, उहाँको त कुरा भएन नि त।
होइन नि, होइन नि, कानुनले त यस्तो हुन्छ नि त चेलीबेटी, हेर है कस्तो छ भने तिमीलाई न्याय चाहियो, अन्याय हुनेलाई अन्याय चाहियो।
सुन्नु न, म एउटा कुरा भन्छु क्या रवि दाई, एउटा कुरा भन्छु क्या, यहाँ सुन्नु न, यहाँ सुन्नु न रवि दाई, यदि मिनासँग प्रमाण पत्र छैन, बिहे गरेको ऊ छैन, बिहे दर्ता छैन भने कुमारले 13 वर्ष सुताएपछि त्यसलाई बलात्कार केस कुमारलाई लाग्नुपर्छ,
अनि यहाँनिर के हुन्छ भने अब यो कचला केसमा कुमारलाई पनि तान्न सक्छन् क्या, यस्तो कुरा हुँदैन। यो त कानुन हो नि,
लाग्छ। गुड, लभ you.
यो लागु हुनुपर्छ नभए।
तिमी सही भन्दैछौ कान्छी, तिमी सही भन्दैछौ। बलात्कार केस लाग्छ, उसले सम्पूर्ण बेहोर्नुपर्छ, सम्पत्तिदेखि लिएर युज एन्ड थ्रो गरेको सब बेहोर्नुपर्छ कुमारले।
धेरै कुरा आउँछ यहाँ।
अलिक कुमारजी तपाईँ पनि कान खोलेर सुन्नु होला, फेक आइडी बनाएर हेर्दै हुनुहुन्छ भने पनि रियल लाइफमा जानुभयो, तपाईँलाई बलात्कार उल्टा केस लाग्छ।
जसले केस हालो नि, जसले केस हालो त्यो व्यक्तिलाई चाहिँ गाह्रो पर्न सक्छ क्या यस्ता कुरामा।
धेरै चुरी फुलिप नगर्नुहोस्, अर्काको शिरमाथि च्यापेर बस्नुभएको छ, कन्या केटी होइन।
तर अनि सोसियल मिडियामा त मिना दिदीले त कति धेरै लाइभमै युट्युबभरि सबै मेरो कसरी भागे कसरी के भयो भन्ने छ त, अनि त्यस्तो त्यो पनि सबुतै छ, त्यसै पनि लाग्छ फेरि बलात्कार नै।
त्यो पनि हेर्छ। होइन होइन, यस्तो हुन्छ बहिनी, अब के हुन्छ, अब मेरो कुरा सुन।
उहाँको त मेरो पहिला पनि एकदम मिलेको हुनुहुन्थ्यो नि त उहाँहरू।
एकदम तिम्रो कुरा एकदम ठिक हो। भोलि मिना गलत छ भने मिनालाई हाल्छ कानुनले। सुन मेरो कुरा के हुन्छ भने नि बहिनी, कतिपय केसहरू कस्तो हुन्छ भने हामीले सोचे भन्दा धेरै बेग्लै साइडको हुन्छ। किनभने यो टिकटकको केस हो, रमा बुढाथोकीको पनि फाइल चेक गर्छ, चारैजनाको गर्छ, मिनाको पनि गर्छ। हेर, र त्यो रमा बुढाथोकीले सामाजिक सञ्जालमा के के बोलेकी छ, ऊ राम्रो लेडिज हो कि ऊ चाहिँ मुख छाड्ने लेडिज हो कि, त्यो अर्को कुमार कस्तो हो, मिना कस्तो मुख छाड्छ कि छाड्दिन, यिनीहरू सामाजिक सञ्जालमा कसरी बसेका छन्, बानी व्यवहार, तिनका सम्पूर्ण भिडियोहरू साइबरसँग पुगिसकेको हुन्छ। हेर, बुझ्यौ नि, मान्छेको बानी व्यवहारले पनि न्यायालयले छुट्याउँछ। अब त्यो बुढाथोकीले कस्तो बोलेकी छे, तिमीले कस्तो बोलेकी छेउ, होइन, अर्कोले कस्तो बोलेको छ, मुद्दा परेपछि मात्रै थाहा हुन्छ क्या, मुद्दाका 9वटा सिङ हुन्छन्। बुझ्यौ नि, कानुन भनेको त्यहाँसम्म पुग्छ, जबसम्म अन्त्य हुँदैन त्यो कुरा तबसम्म कानुनले कहिले पनि छोड्दैन। त्यो भएको कारणले पक्राउ पुर्जी मिनालाई छ भने मिना आउनुपर्छ, होइन?
तर रवि दाई, तपाईँ बोल्नु, म एउटा कुरा बोलाउँ दाई, म एउटा मात्रै कुरा बोल्छु, मलाई झार्दिनँ नि है। मैले देखेको कुरामा चाहिँ थर्ड पर्सन आएर चाहिँ रमाले चाहिँ गरेर चाहिँ थर्ड पर्सन रमा हो, रमा बुढा, मैले उहाँलाई चिन्दिनँ है। थर्ड पर्सन उहाँले चाहिँ उचालेको के भएको केस हो यो चाहिँ है, उहाँले चाहिँ उचालेर भएको केस यो हो है।
अब यी सबै पक्राउ हुन्छन् फेरि। अब यो
रमाले हो यो, रमा बुढाथोकी भन्नेले दुबईमा कुरा पुर्याउने, कतारमा कुरा पुर्याउने र त्यो भरतको श्रीमती सावित्रालाई कुरा पुर्याउने भनेको मेन नाइके पुल, के पुल हुन्छ नि वारिपारीको पुल भनेको रमा हो,
उहाँले उचालेको एक्ज्याक्टली हो। थर्ड पर्सन हुन्छ नि, थर्ड पर्सन हुन्छ नि, थर्ड पर्सन रमाले गर्दाखेरि चाहिँ सब मैले
रमा हो।
होइन, अब हामीले यहाँ बोल्ने भन्दा पनि जुना बहिनी तिमीहरूलाई हेर, मैले भनेको के
देखेको चाहिँ यो है।
त्यसरी ब्लेम नगर्नु न, त्यसरी ब्लेम
लाग्छ सुन न
रवि दाई,
नगर्नु क्या, डाइरेक्ट
जुना,
तपाईँले यो केसमा चाहिँ हाम्रो मिना हाम्रो पोखरेली हो,
अरूलाई ब्लेम गर्नु हुँदैन क्या, त्यसरी ब्लेम नगर्नु,
होइन, कसैलाई ब्लेम नलगाऊ।
उसलाई चाहिँ हेल्प गर्नुपर्छ तपाईँले।
सुन सुन जुना, यस्तो ब्लेम कसैलाई नलगाऊ है, तिमीहरू पनि ठिक्क बोल, पक्ष नलाग, कसैको पक्ष नलाग।
त्यसरी ब्लेम नगर्नु कि। त्यस्तै अब नानु दिदीलाई उहाँले देविकालाई मिनाले लुकाएछ भने त्यसै गरी अब तपाईँहरूले पनि त त्यसरी भन्न मिल्दैन।
तर नानुलाई चाहिँ त्यस्तो नभन, बिचरा त्यो एउटी जापानमा छ होइन, यस्तो नबोल, कसैलाई कसैले
त्यसै रमा दिदीलाई पनि त्यसो नभन्नुहोस् न, त्यसरी ब्लेम गर्नु मिल्दैन।
होइन होइन, मलाई त
नभन।
रवि दाई,
मलाई उसले गरेको छ, मलाई त
सबुत नभइकन
यो
क्वेसनको एन्सर दिनु पऱ्यो
नबोल्नु।
ब्लेम भनेको चाहिँ हामीले
क्या।
दाई,
भन्दा भन्दा पनि मिना दिदीले लाइभमै भन्नुभएको छ कि जुनी मिना दिदीले यो चारजनाले हो भनेर लाइभमै भन्नुभएको छ होइन। त्यही भएर हामीले उस मिना दिदीको बोली बोलेको हामीले होइन, हामीले चाहिँ ठोक्का गरेर भनेको होइन। उसको दिदी युट्युबमा पनि हेर्न जान सक्नुहुन्छ जुनी बहिनी, उसले बोलेको छ चारजनाले हो मलाई, प्लस अर्को डोनाले पनि अर्काको कुरा सुनेर, डोनाले चिन्दैन नि त आमातिर न मामातिर कोही पनि, कसैले ठोक भनेर म ठोक्दिनँ क्या, बिना पैसामा म कसैलाई ठोक्दिनँ, मलाई पाप हुन्छ। किन ठोक्नु आमातिर न मामातिरको के खाएको छ र उसको मिना दिदीको न पैसा खोजेको न केही गरेको होइन, न नाली बेली बेचिदिएको न के गरेको। त्यो बिचमा यिनीहरू पनि आउँछन्, त्यो ठोक्नु हुँदैन कसैले कसैलाई पनि फोटो राखेर।
ल ल ल सिस्टर मायाजी, रवि दाई, रवि चुडा दाई, तपाईँ नेपालको नम्बर 1 अभियन्ता हो है, तपाईँ कसैको पैसा नखाने तपाईँ अभियन्ता होइन।
म अभियन्ता होइन, म अभियन्ता होइन।
तपाईँ यो केसमा चाहिँ मिना चाहिँ पीडित हो मैले देखेको अनुसार होइन, उसलाई चाहिँ हेल्प गर्नु के चाहिन्छ, तपाईँ भौतिक तपाईँको आर्थिक सहयोग के चाहिन्छ मसँग कन्ट्याक्ट गर्नु, म चाहिँ गर्न रेडी हो।
सुन सुन, म तिमीहरूलाई एउटा कुरा भन्छु, सुन यहाँ सुन।
अहिले भएर
यो देशको कानुनमा मुद्दा हाल्दा एक रुपियाँ पनि पैसा चाहिँदैन, कसैको पैसाको जरुरत छैन। सुन यता, यति हो हामीलाई कि यो जुन तिमीहरू लडिराखेका छौ 3 वर्षदेखि भन्दैछौ, यो न्यायालयले छिटो भागबन्डा लगाइदिन्छ, को सत्य को गलत।
मलाई जहाँसम्म लाग्छ यो केसमा 8-10 जना महिला जेल जान्छ, यो ढुक्क भएर बस्छ।
3 जना 4 जना, 8 जना होइन, त्यो त छैन, 3 जना 4 जना।
होइन यहाँ यसरी सनासोले एक त साइबर हामी सुन न, अनि तिमीहरू झगडा गर्नु, अनि तिमीहरू डिस्कस गर्नु, सुन न, तिमीहरू डिस्कस त गर्नु, मैले
चाहन्न फेरि जबरजस्ती, यहाँ त जबरजस्ती मिनालाई त मार्नु छ नि, मिनालाई त मार्ने हो नि जबरजस्ती।
सुन्नु ल, सुन्नु, सबैजना कति बोलेका है, म पनि बोलेर सकेको हो कि मेरो केही भन्नु छैन।
दिएको छु, सुन न। अब के हुन्छ भने नि उहाँ सुन न,
रवि दाई अब हाम्रो तिर्सना दिदीलाई नि बोल्न दिनु न, तिर्सना दिदी बोल्नु न हजुर नि,
उहाँ अब सबैजना अब सबैजना बोल, एकछिन एकछिन, मेरो एउटा शब्द, जहाँ प्रेस मिट भयो नि ती भिडियो त अब काटेर हाल्छन् नि मिडियाले, भाइरल हुन्छ, सरकारले हेर्छन्। सुन, अब यो केस राम्रो व्यवस्थामा पुग्छ, टेन्सन नगर, ल तिमीहरू डिस्कस गर। अब यी हाम्रा हातमा आइसकेपछि अब यिनीहरू बाँच्दैनन् नि त, यिनीहरूलाई त गाह्रो पर्छ।
सबैलाई पालो पालो बोल्न दिनु, मेरो त बोली सिद्धियो।
यो चिज अन्त्य गर्न त मैले आफ्नो जिन्दगी बर्बाद बनाइदिएँ यो सामाजिक सञ्जाल हेर्न नसकेर, यही चिज देखेर।
म एकचोटि बोल्छु दाइ, म चाहिँ यो केसमा देखेको चाहिँ मैले चाहिँ मिना दिदी चाहिँ हाम्रो पोखरी दिदी हो, ऊ चाहिँ रिलेसनमा छैन, छ छ छ छ थाहा छैन।
अनि होइन, मिना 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 नभन न, मिना फटाइछ भने मिना पनि जान्छन्, अर्की।